यमपञ्चक अर्थात् तिहारको चौथो दिन शनिबार गाई गोरुको पूजा आजा गरी मनाइयो। वर्षभर मानव हितका लागि सेवा गर्ने गाई गोरु पुज्नुपर्ने धार्मिक मान्यता। तिहारमा खेलिने देउसी भैलोको रौनकले गाउँदेखि सहरसम्म उल्लासमय। टोलटोलमा बालबालिकादेखि वृद्धहरू सबै देउसी भैलोमा रमाउँदै। सरकारको 100 दिनमा निकै राम्रो काम भएको कांग्रेस सभापति देउवाको दाबी। सरकार विरुद्ध आलोचना हुनु लोकतन्त्रको स्वभाविक प्रक्रिया भएको भनाई। उष्णकटिबन्धीय आँधीका कारण जापानमा अत्याधिक वर्षा, 10 जिल्लाका 2 लाख मानिसलाई सुरक्षित स्थानमा जान आग्रह। र हङकङ सिक्सेस क्रिकेट प्रतियोगितामा श्रीलंकासँग पराजित हुँदै नेपाल क्वार्टर फाइनलबाट बाहिरियो। श्रीलंका 40 रनले विजयी। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल। अब समाचार विस्तारमा। कार्तिक शुक्ल प्रतिपदा अर्थात् तिहारको चौथो दिन शनिबार आज गाई गोरु र हली पूजा गरिएको छ। वर्षभर ज्योति र मानव हितका लागि सेवा गर्ने गाई र गोरुलाई पूजा गरी मिठा मिठा खानेकुरा खान दिने प्रचलन रहेको छ। गोरुलाई देवाधिदेव महादेवको वाहन अर्थात् साँडेका रूपमा पनि पूजा गर्ने परम्परा रहेको छ। यसैगरी वर्षभर गोरु जोत्ने हली एवं अन्य कृषि कर्म गर्ने किसानलाई पनि पूजा गरी मिठा परिकार खुवाउने परम्परा रहेको छ। यसैले यसलाई हली तिहार पनि भनिन्छ। त्यस्तै आँगनमा लिपपोत गरी गाईको गोबरको पर्वत बनाई त्यसलाई गोवर्धन पर्वत मानी पूजा गर्ने गरिन्छ। द्वापर युगमा भगवान श्रीकृष्णले हत्केलाले गोवर्धन पर्वत उचाली गोकुलवासीलाई मुसलधारे वर्षाबाट बचाएको सम्झनामा गोवर्धन पर्वतको पूजा गर्ने प्रचलन बसेको हो। कार्तिक शुक्ल प्रतिपदाका दिन यो पर्व मनाइन्छ। नेपाल सम्मत 1145 शनिबारबाट सुरु भएको छ। नेपाल सम्मतलाई नयाँ वर्षका रूपमा काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा, धुलीखेल, बाह्रविसे, दोलखा, भीमेश्वर लगायत नेवार समुदायको बाहुल्यता रहेका स्थानमा विशेष रूपमा मनाइएको छ। नेपाल सम्मतका अवसरमा काठमाडौँ उपत्यकामा सांस्कृतिक पहिचान सहितको र्याली निकालिएको थियो। त्यस्तै काठमाडौँ महानगरपालिकाले नेपाल सम्बतका अवसरमा काठमाडौँको बसन्तपुरमा विशेष कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारी कामकाजमा नेपाल सम्मतलाई प्रयोगमा ल्याइएको र केही दिनअघि मात्रै नेपाल भाषामा सरकारी सञ्चार माध्यममा समाचार र कार्यक्रम प्रसारण गर्ने कामको सुरुवात गरेको बताउनुभयो। नेपालले आफ्नो परिचय बनाउनमा नेवारी भाषा संस्कृतिको महत्त्वपूर्ण योगदान रहेको पनि ओलीले बताउनुभयो।
निरन्तर अगाडि बढाउनु पर्छ भनेर यस काममा जुटिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई धन्यवाद भन्न चाहन्छु। शंखधर साख्वा, जसका नामबाट यति लामो समयदेखि कहिले यो राष्ट्रिय सम्वतको रूपमा चल्यो, कहिले यो उपेक्षित भएर रह्यो र फेरि जानकार र राष्ट्रिय भावनाका प्रतिनिधि साथीहरूले यसलाई अगाडि बढाउनु भयो।
प्रधानमन्त्री ओलीले नेपाल सम्बतको उत्सवका अवसरमा सबैलाई शुभकामना दिँदै आगामी दिनमा पनि नेपाल सम्बत दिवसलाई भव्य रूपमा मनाउने जिकिर गर्नुभयो। उहाँले देखावटी रूपमा नभई मनदेखि नै नेपाल सम्बतलाई माया गर्नुपर्नेमा जोड दिनुभयो। कार्तिक शुक्ल प्रतिपदाका दिन शनिबार नेवार समुदायमा महापूजा गरिएको छ। प्रत्येक वर्ष कार्तिक शुक्ल प्रतिपदाका दिन नेवार समुदायका मानिसले आत्मा महापूजा पर्व मनाउने गर्दछन्। मानिसको आत्मा नै सबैभन्दा ठूलो र महत्त्वपूर्ण भएकाले आत्मा पूजा गर्ने परम्परा रहिआएको छ। आत्मा सन्तुष्ट बनाई खुसी राख्न सके देवी देवता पनि प्रसन्न भई आशीर्वाद दिने र जीवनले लिएको पनि सार्थक हुने धार्मिक विश्वास समेत रहेको छ। यसैबीच भक्तपुरमा सामूहिक महापूजा गरिएको छ। काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा, धुलीखेल, पनौती, बाह्रविसे, चौतारा लगायत नेवारी समुदायको बाहुल्यता रहेको स्थानमा महापूजा मनाउने गरिएको छ। नेपालीहरूको प्रमुख चाड तिहारमा देउसी भैलोको रौनकले सहरदेखि गाउँसम्म उत्सवमय वातावरण बनाएको छ। तिहारमा देउसी भैलो खेलाले नेपाली समाजको सांस्कृतिक पक्षलाई अझ जीवन्त राख्न योगदान पुर्याउँछ। देउसी भैलो खेल्ने परम्पराले मनोरञ्जन दिने नभई सामाजिक एकता, भाइचारा र आपसी सहयोगलाई प्रगाढ बनाउन सहयोग पुर्याएको छ। यसै अवसरमा राजधानी काठमाडौँ लगायत देशैभर मानिसहरूले समूह बनाएर खेल्ने गर्दछन्। यमुना सापकोटाको रिपोर्ट।
तिहार विशेष गरी दीपावली, भाइटिका र देउसी भैलोका लागि प्रसिद्ध छ। देउसी भैलो खेल्ने परम्परा विशेष गरी तिहारको दोस्रो दिन अर्थात् लक्ष्मी पूजाको दिनदेखि भाइटिकासम्म व्यापक रूपमा मनाइन्छ। देउसी भैलोमा गाउँ गाउँका टोलका बालबालिकादेखि युवा वृद्धहरू एकसाथ भेला भएर घर घरमा गई गीत गाउँदै, नाच्दै र शुभकामना दिने गर्छन्। देउसी खेल्दा देउसीले र भैलिनी गाउने परम्परा रहँदै आएको छ। यसमा धेरै जसो लोक संस्कृति र स्थानीय कथाहरूको समावेश गरिने हुँदा यसले हाम्रो पुरातन सांस्कृतिक पहिचानलाई पनि निरन्तरता दिन्छ।
यो देउसी भैलो भनेको चाहिँ हामीले परापूर्वकालदेखि मनाउँदै आएको संस्कृति परम्परा हो। यो देउसी भैलो हामीले नखेलिकन हुँदैन। देउसी भैलो भनेको हामीले जहिले तहिले खेल्ने कार्यक्रम होइन। यो देउसी भैलो भनेको चाहिँ 3 दिन तिहारमा मनाइने हाम्रो परम्परा हो, जसलाई चाहिँ श्री हाम्रा बलिराजाले पनि पहिलेदेखि नै यो देउसी भैलो खेल्ने कार्यक्रम पचाउनु भएको थियो। त्यसैले यो देउसी भैलो कार्यक्रम हामीले हाम्रो संस्कृति, हाम्रो परम्परा हाम्रा छोराछोरीलाई सिकाउनको लागि मनाइने एउटा पर्व हो। यो देउसी भैलो कार्यक्रमले चाहिँ हाम्रो भाइचाराको एउटा सम्बन्ध पनि गाँस्छ, साथी साथीको सम्बन्ध पनि बढ्छ, प्रगाढ हुन्छ। वल्लो घर पल्लो घर यसो छरछिमेकीमा गएर पनि देउसी भैलो मनाउँदाखेरि यसो साथीभाइहरूसँग चिनजान, आदान प्रदान, माया मोह बढाउने एउटा यो संस्कृति हाम्रो परम्परा हो।
देउसी भैलोको महत्व केवल मनोरञ्जनमा मात्र सीमित छैन। यसले नेपाली समाजमा आपसी मेलमिलापको भावना जागृत गराउनुका साथै सांस्कृतिक र धार्मिक सद्भावलाई पनि मजबुत बनाउँछ। घरमा जाने टोलीले खेल्ने देउसीले आशीर्वाद दिने र आर्थिक सहयोग जुटाउने काम पनि गर्छन्। यसले सामाजिक सेवा र परोपकारी कार्यमा पनि टेवा पुर्याउँछ। विशेष गरी देउसी भैलोबाट सङ्कलन भएको रकमले धेरै ठाउँमा मन्दिर मर्मत, धार्मिक कार्यक्रम वा सामुदायिक सेवा जस्ता कामहरूमा उपयोग गरिन्छ। त्यसैले पनि विभिन्न सङ्घ संस्थाहरूले सहयोगार्थ देउसी भैलोको कार्यक्रम आयोजना गर्छन्।
हाम्रो यो संस्थाको उद्देश्य भनेको मूलत आर्थिक सङ्कलनै हो र यो हाम्रो परम्परा पनि हो। हामी यो परम्परा गाउँदेखि नै चलिआएको परम्परालाई हामी निरन्तरता दिनुपर्छ भन्दै हामीले अहिले संस्था स्थापना भएको 13औँ वर्ष हुँदासम्म नखेलेको अवस्थामा अहिले आएर हामीले यो केन्द्रीय कोने भन्ने केन्द्रीय संस्थाले चाहिँ खेलौँ भन्ने एउटा जमर्कोको साथ हामी खेल्दैछौँ र खेल्दै गर्दाखेरि हामीलाई हाम्रा दाजुभाइ दिदीबहिनीहरूले ठुलो धनराशि चाहिँ आर्थिक रूपमा चाहिँ चन्दा पनि दिएको छ। र हाम्रो उद्देश्य मूलत उद्देश्य भनेको दाजुभाइको खोज वंशावली।
यस्तै यतिबेला काठमाडौँका विभिन्न स्थानहरूमा देउसी भैलो खेल्न आउने टोलीहरूको जमघट देख्न सकिन्छ। विशेष गरी ठमेल, दरबारमार्ग, बौद्ध र पाटनमा देउसी भैलो खेल्न आउने युवा टोलीहरूका कारण साँझको समय निकै रङ्गीन र झिलिमिली देखिन्छ। यसरी तिहारमा देउसी भैलोको रौनकले नेपाली समाजलाई सांस्कृतिक रूपमा एकताबद्ध बनाउनुका साथै यसले रमाइलो माहौल सृजना गरेको छ। तर विगतमा झैँ देउसी भैलोमा भट्याइने शब्दहरू हिजो आज सुनिन छाडेका छन्। सारङ्गी, मादल, डम्फु र बाँसुरीका साथै हार्मोनियमका धुनमा ताल र सुर मिलाएर इतिहास, पुराणका कथा सुनाउँदै देउसी खेल्ने पुरानो चलन अहिले हराउँदै गएको छ भने देउसी भैलोमा भट्याउने भाकाहरू पनि बदलिँदै गएका छन्। यद्यपि देउसी भैलोको यो परम्परा हाम्रो सांस्कृतिक पहिचानको महत्त्वपूर्ण अंश भएकाले यसलाई जोगाएर राख्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।
आज तिहारको चौथो दिन गाई, गोरु र गोवर्धनको पूजा आजा गरी मनाइएको छ। 5 दिनसम्म मनाइने तिहारमा काग, कुकुर, गाई, गोरु लगायतका मानिसलाई वर्षभरि सेवा गर्ने जनावरलाई पुज्ने परम्परा छ भने तिहारको अन्तिम दिन दाजुभाइहरूलाई पुजेर भाइटिका लगाइदिने चलन छ। तिहारलाई झिलिमिलीको चाडका रूपमा पनि लिने गरिन्छ। तिहारको समयमा देउसी भैलो खेलेर रमाइलो गर्ने गरिन्छ। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, तिहारको महत्व के छ? हेर उनीहरूको भनाई उनीहरूकै शैलीमा।
अब अहिले त भोलि त अब भाइटिका पनि छ, अहिले तिहार चलिरहेको छ होइन, के छ यसको तिहारको महत्त्व के छ?
हजुर, तिहार र भाइटिकाको महत्त्व त असाध्यै छ। यो हामीले सायद वर्णन गरेर नि सकिन्न होला। अब दाजुभाइ दिदीबहिनी जहाँ भए पनि दाजुभाइभित्र बहिनीभित्रको त्यो आत्मीयतालाई बढाउने पर्व, माइतीसँगको भेटभाट, त्यो सान्निध्यता भनेकै यही हो, यही पर्व जस्तो लाग्छ मलाई।
तिहार भनेको एउटा हाम्रो हिन्दू धर्मावलम्बीहरूको एउटा महान चाड हो, यो सबैलाई अवगतै छ होइन। अनि यो चाड सँगसँगै यसले चाहिँ आफ्नो पारिवारिक सम्बन्ध, मेलमिलाप जस्तो कुराहरूलाई ल्याएर जोडिराखेको हुन्छ। त्यसले गर्दाखेरि यो हाम्रो आफ्नो सामिप्यता र एउटा चाहिँ चाड एकदम ठुलो चाड सँगसँगै जोडिएर आएको हुन्छ। त्यसले गर्दा यसको हाम्रो एकदमै ठुलो अर्थ राखेर यसलाई चाहिँ सेलिब्रेसन गर्नुपर्छ जस्तो लाग्छ मलाई।
धार्मिक, पारिवारिक।
तिहार त अब यस्तो हाम्रो हिन्दूहरूको चाडमा एकदमै महत्त्वपूर्ण कुराहरू छ यसमा। मलाई त एकदमै, मलाई मात्रै होइन, समूह गाउँमा हेर्दाखेरि सबैजनाले नेपाली दाजुभाइ दिदीबहिनीले यो तिहार चाहिँ हामीले एकदमै पारिवारिक भन्दा भेटघाट, आफन्त यसरी तिहार नमनाए त हाम्रो भेटघाटै हुँदैन। जहिले पनि जबको सिर्जना हुन्छ, यो त मान्ने एकदमै महत्त्वपूर्ण चिज हो यो, होइन। अनि समग्र आफ्नो आफन्त भेट्ने, भेट गराइदिने यो हिन्दूको महासंस्कार एकदमै खुसी लागेर पनि आउँछ।
माइथोलोजिकली होइन, माइथोलोजिकली हाम्रो भैलोको चाहिँ नि सधैँ लामो आयु होस् भनेर यो पूजा गर्ने हो होइन। त्यसमा त्यो माला दिन्छ, त्यो माला चाहिँ नि लामो आयुको लागि हो। अब त्यसपछि हाम्रो फ्यामिली सोसाइटी सोसियल अनुसार दाजुभाइ दिदीबहिनीहरूको सालको एकचोटि गेट टुगेदर गर्ने होइन, रमाइलो साथ गेट टुगेदर गर्ने यो तिहारमा, दीपावलीको टाइममा, त्यही हो मेन।
गुरुङ समुदायका ऐतिहासिक परम्पराहरूलाई जीवन्त राख्दै कोने घोताने घोन्डे गुरुङ तमु समाज नेपालले यो वर्ष विशेष उद्देश्यका साथ देउसी भैलो कार्यक्रम आयोजना गरेको छ। 13 वर्षपछि पहिलो पटक देउसी भैलो खेल्दै यो समाजले समुदायमा एकता कायम गर्न, आर्थिक सङ्कलन गर्ने, वंशावली बनाउने र नयाँ भवन निर्माणको लागि आवश्यक कोष जुटाउनका लागि यस कार्यक्रमको आयोजना गरेको हो। यमुना सापकोटाको रिपोर्ट।
नेपालीहरूको दोस्रो प्रमुख चाड तिहारमा भट्याइने देउसी र गाइने भैलोले गाउँ सहरमा रौनक बढाएको छ। तिहारमा देउसी भैलो खेल्ने परम्पराले मनोरञ्जन प्रदान गर्नुका साथै सामाजिक एकता, भाइचारा र आपसी सहयोगलाई प्रगाढ बनाउने विश्वास गरिन्छ। जस अनुसार मानिसहरूले समूह बनाई देउसी भैलो खेल्ने गर्दछन् भने पछिल्लो समय सङ्घ संस्थाहरूले पनि देउसी भैलो खेल्ने प्रचलन छ। यसै अवसरमा कुवाने घोताने घोन्डे गुरुङ तमु समाज नेपालले देउसी भैलो कार्यक्रमको आयोजना गरेको छ। तमु समाज नेपालले शनिबार काठमाडौँको वसुन्धरामा देउसी भैलो कार्यक्रमको आयोजना गरेको हो। समाजले विशिष्ट व्यक्तिहरूको सम्बोधन गर्दै कार्यक्रमको सुरुवात गरेको थियो। त्यसपछि नेपाली र गुरुङ दुवै भाषाका गीत गाउँदै रमाइलो गरिएको थियो भने देउसी भट्याउने र भैलिनी गाउने कार्यक्रम भएको थियो। यस्तै कार्यक्रममा नेपाली र गुरुङ भाषाकै लोकदोहोरीको आयोजना पनि गरिएको थियो। तमु समाजले 13 वर्षपछि आयोजना गरेको यो देउसी भैलो कार्यक्रमले समुदायको संस्कृति र ऐतिहासिक सम्पदाको जगेर्ना गर्ने विश्वास लिएको छ। विशेष गरी यस संस्थाले आर्थिक सङ्कलनका लागि देउसी भैलो कार्यक्रमको आयोजना गरेको हो। यससँगै वंशावली बनाउने तथा वंशावली लेखन कार्य गर्न मिल्ने, कर्मकाण्ड गर्ने, सेमिनार, गोष्ठी, विवाह, व्रतबन्ध लगायतका कार्य गर्न मिल्ने भवन निर्माणका लागि रकम सङ्कलन गर्ने उद्देश्यले सो कार्यक्रमको आयोजना गरिएको संस्थाले बताएको छ।
हाम्रो यस संस्थाको उद्देश्य भनेको मूलत आर्थिक सङ्कलनै हो र यो हाम्रो परम्परा पनि हो। हामी यो परम्परा गाउँदेखि नै चलिआएको परम्परालाई हामी निरन्तरता दिनुपर्छ भन्दै हामीले अहिले संस्था स्थापना भएको 13औँ वर्ष हुँदासम्म नखेलेको अवस्थामा अहिले आएर हामीले यो केन्द्रीय कोने भन्ने केन्द्रीय संस्थाले चाहिँ खेलौँ भन्ने एउटा जमर्कोको साथ हामी खेल्दैछौँ र खेल्दै गर्दाखेरि हामीलाई हाम्रा दाजुभाइ दिदीबहिनीहरूले ठुलो धनराशि चाहिँ आर्थिक रूपमा चाहिँ चन्दा पनि दिएको छ। र हाम्रो उद्देश्य मूलत उद्देश्य भनेको दाजुभाइको खोज, वंशावली। वंशावली भन्नाले यहाँले कसरी बुझ्नु होला भने हामी हिजो कहाँबाट आयौँ, कसरी आयौँ, हाम्रो चाहिँ नि ओरिजिन कहाँ हो, हाम्रो थाकथलो कहाँ हो, हाम्रो दाजुभाइहरू विभिन्न चाहिँ नि जिल्लाहरूमा कहाँ कहाँ छन्, कुन कुन देशमा छन्, कति दाजुभाइ छन् भन्ने कुरालाई चाहिँ नि हामीले चाहिँ नि ध्यानमा राखेर हामीले वंशावली लेखन कार्यमा पनि हामीले चाहिँ नि त्यति नै जोड दिएका छौँ। मूल विषय नै हाम्रो वंशावली र केन्द्रको भवन बनाउने र केन्द्रीय भवन पनि हाम्रो बन्दैछ। बन्दै गर्ने क्रममा हामीले 2 रोपनी जग्गा जोडिसकेका छौँ र हामीले चाहिँ नि 2 रोपनी जग्गा जोडिसक्दा हामीलाई चाहिँ नि भवन हाम्रो आदरणीय दाई मिनबहादुर दाईले बनाइदिने भन्नुभएको छ। र बन्दै गर्दा त्यो भवनमा चाहिँ नि हाम्रो धेरै किसिमको चाहिँ नि भनौँ न विभागहरू बन्छ। त्यसमा भवनभित्र हाम्रो चाहिँ नि कर्मकाण्डको लागि, तपाईँको चाहिँ नि सेमिनार गोष्ठीको लागि, तपाईँको चाहिँ नि लगायतका विभिन्न त्यहाँ कार्यक्रमहरू हुन्छन्। त्यसै गरी विभिन्न विभागहरू हुन्छन्, जस्तै वंशावली लेखन कार्यालय हुन्छ, लेखन कार्य सुरु हुन्छ। त्यसै गरी तपाईँको चाहिँ हाम्रो सङ्ग्रहालय पनि हुन्छ। सङ्ग्रहालय भन्नाले के बुझ्नु होला भने हामी गुरुङहरूले, हाम्रो पूर्वजहरूले हिजोदेखि नै के कसरी यहाँसम्म आइपुगेका छौँ भन्ने कुरालाई मध्यनजर राखेर त्यसमा हाम्रो कुटो, कोदालो, थुन्से इत्यादि कुराहरूलाई चाहिँ हामीले चाहिँ पुरानो पुरानो चाहिँ नि हाम्रो पूर्वजहरूले चलिआएको चाहिँ नि जुन कुटो कोदालो तिनीहरूलाई राखिनेछ। त्यस्तै गरी हाम्रो चाहिँ नि संस्थाको चाहिँ विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, जस्तै भनौँ उच्च ओहदामा पुगेका हाम्रो चाहिँ नि संस्थाको चाहिँ कुलपुत्रहरू, कुलपुत्रीहरू, उहाँहरूलाई पनि हामीले चाहिँ त्यस सङ्ग्रहालयमा राखिने हाम्रो योजना छ। र मूलत हाम्रो यही नै हो, आर्थिक सङ्कलन र संस्था बलियो पार्ने। र संस्था बलियो पार्दै जाँदा हाम्रो दाजुभाइले सबै एकै नासको दाजुभाइ छ भन्ने पनि हुँदैन। कोही चाहिँ नि एकदमै चाहिँ नि आर्थिक रूपमा सबै कुराले सम्पन्न छ भने कुनै कुनै दाजुभाइ आर्थिक रूपमादेखि लिएर धेरै कुरोमा चाहिँ नि एकदमै चाहिँ नि न्यून वर्गमा छ। ती दाजुभाइलाई हामीले चाहिँ मध्यनजर गरेर के कसरी सहयोग गर्ने संस्थाले, जस्तै तपाईँको चाहिँ नि कसैलाई चाहिँ तपाईँको चाहिँ भूकम्पले चाहिँ नि अब हानि पुर्याएको छ, कसैलाई बाढी पहिरोले हानि पुर्याएको छ, कसैलाई आर्थिक अभावले चाहिँ नि तपाईँको चाहिँ पढ्न नसकेको छ। ती दाजुभाइहरूको छोरछोरीलाई अथवा ती दाजुभाइहरूलाई चाहिँ नि सहयोग गर्ने संस्था हो। र हामी एकताको कारणले गर्दा हामी आज म एउटा स्याङ्जाको चाहिँ नि एउटा घोतानेको छोरो, अहिले हामी चाहिँ नि पूर्व पश्चिमदेखि लिएर सारा संसारको घोताने मैले पनि चिन्छु उहाँहरूलाई, उहाँहरूले पनि मलाई चिन्छ। यदि यो संस्था नभइदिएको भए न उहाँहरूले मलाई चिन्दथ्यो न मैले चिनेको थिएँ। यो चिन्दै गर्दाखेरि हामीलाई धेरै कुराले फाइदा भएको छ। हामी तपाईँको यो संस्था चाहिँ नि तपाईँको स्थापना भएदेखि जस्तो सपोज मानिलिउँ म नेपालगञ्ज जाउँ, नेपालगञ्ज मैले कोही पनि चिन्दिनँ, तर नेपालगञ्ज जाँदै गर्दा हाम्रो संस्था त्यहाँ पनि छ। त्यहाँ जाँदै गर्दाखेरि नेपालगञ्जको चाहिँ नि समितिमा को को छन् त भन्दाखेरि समितिको अध्यक्षलाई मैले फोन गरेपछि दाजुभाइ भेटिन्छ। त्यसै गरी हाम्रो चाहिँ नि यो कोने भन्ने घोटाने अधिराज्यव्यापी पनि हाम्रो संस्था हो। हाम्रो 32 जिल्लामा चाहिँ सङ्गठन छ, युकेमा पनि छ, हङकङमा पनि छ, लगायत अन्य देशहरू पनि हाम्रो चाहिँ छिट्टै नै सङ्गठन विस्तार हुँदैछ। हाम्रो उद्देश्य नै चाहिँ एकता, सहयोग र वंशावली लेखन कार्य, भवन बनाउने यही नै हो।
देउसी भैलो कार्यक्रमका लागि 77 जिल्लाकै दाजुभाइ तथा दिदीबहिनी भेला भएको अध्यक्ष गुरुङले बताएका छन्। कार्यक्रम मार्फत सङ्कलित रकमले भवन निर्माणसँगै गुरुङ समुदायको वंशावली संरक्षित गर्नका लागि विशेष योजना बनाइएको छ। वंशावली संरक्षित गर्दा भविष्यका पुस्ताहरूले आफ्ना पुर्खा र उनीहरूको योगदानलाई सम्झना गर्न सक्नेछन्। समाजको यो देउसी भैलो कार्यक्रमलाई थप आकर्षक बनाउनका लागि गुरुङ परम्परागत वेशभूषा, गीत, नाच र बाजा गाजाहरूले निकै महत्त्वपूर्ण भूमिका खेलेका छन्। यस्तै देउसी भैलोको कार्यक्रम मार्फत सङ्कलित रकमले परोपकारी कार्य गर्न जुटेको यो संस्थाको कार्यद्वारा भविष्यमा समाजले आफ्ना सांस्कृतिक गतिविधिहरूलाई अझ प्रभावकारी बनाउँदै सामाजिक सहयोग समेत गर्न सक्छ भन्ने झल्काएको छ। यो देउसी भैलो कार्यक्रम गुरुङ समुदायका लागि मात्र नभएर समग्र नेपाली समाजका लागि पनि प्रेरणादायी पहल बनेको छ। गुरुङ समुदायको परम्परा, संस्कृति र इतिहासलाई नयाँ पुस्तामा हस्तान्तरण गर्न र संरक्षित गर्न समाजको यो प्रयास अत्यन्त प्रशंसनीय छ।
सगरमाथा टेलिभिजनको प्राङ्गणमा देउसी भैलो खेलिएको छ। मौलिक संस्कृतिको जगेर्ना गर्ने उद्देश्यका साथ देउसी भैलो खेलिएको हो।
विभिन्न जात जातिका वेशभूषामा डाइनामिक डेस्टिनेसन फाउन्डेसन नेपाल नामक देउसी भैलो खेल्न आएको समूहलाई सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङसहित सगरमाथा टेलिभिजन परिवारले साथ दिएको छ। यसरी संस्कृतिको जगेर्ना गर्दै देउसी भैलोबाट उठेको रकम विभिन्न गरिब तथा असहाय परिवारलाई सहयोग गरिने डाइनामिक डेस्टिनेसन फाउन्डेसन नेपालका अध्यक्ष डाक्टर तिलु राणाले बताउनुभयो।
आएको तिहार हो हैन। यसको चाहिँ कथा चाहिँ नि अब बलि राजाको लामो कथा छ, त्यहीँबाट चलनबाट चलिआएको। तिहारको महत्त्व भनेको एउटा तिहार भनेको हाम्रो संस्कृतिलाई झल्काउने तिहार हो। यसले चाहिँ नि हाम्रो आफ्नो आफन्ती, टाढा भएको आफन्तीलाई पनि नजिक ल्याउने तिहार हो जस्तो लाग्छ मलाई।
बत्तीको झिलिमिलीसँगै मनाइने तिहारको महत्व नै देउसी भैलीसँग गाँसिएको छ। सबै जात जाति र भाषाभाषीलाई आत्मीयता र भातृत्वको मालामा गाँस्न सक्नु नै तिहारको सबैभन्दा सबल पक्ष हो। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि सरकारको 100 दिनमा निकै राम्रो काम भएको कांग्रेस सभापति देउवाको दावी, सरकार विरुद्ध आलोचना हुनु लोकतन्त्रको स्वाभाविक प्रक्रिया भएको भनाइ। उष्णकटिबन्धीय आँधीका कारण जापानमा अत्याधिक वर्षा, 10 जिल्लाका 2 लाख मानिसलाई सुरक्षित स्थानमा जान आग्रह। र हङकङ सिक्सेस क्रिकेट प्रतियोगितामा श्रीलंकासँग पराजित हुँदै नेपाल क्वार्टर फाइनलबाट बाहिरियो, श्रीलंका 40 रनले विजयी। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सरकारको 100 दिनमा निकै राम्रो काम भएको बताउनु भएको छ। सभापति देउवाले लोकतन्त्रमा सरकारका विरुद्ध आलोचना हुनु स्वाभाविक भएको भन्दै सरकारको 100 दिनमा निकै राम्रो काम भएको बताउनु भएको हो। सरकारका विषयमा भएका आलोचनालाई मध्यनजर गर्दै आगामी दिनमा अझै राम्रो काम गर्न प्रधानमन्त्रीलाई आफूले सुझाव दिने उहाँले बताउनुभयो। त्यस्तै सभापति देउवाले एमालेसँगको गठबन्धनमा देशभरका कंग्रेस नेता तथा कार्यकर्ताहरू खुसी रहेको धारणा राख्नुभयो। अहिलेको सरकारलाई पूरा समयसम्म सफल पार्नका लागि आफूले पहल गर्ने उहाँको भनाइ छ।
प्रजातन्त्रमा आलोचना हुने कुरा स्वाभाविक कुरा हो। अरू पार्टीहरूले उहाँलाई आलोचना गरेका छन्, त्यसलाई मैले खराब मान्ने कुरा छैन। आलोचनाहरूलाई पनि केही गम्भीरताहरू, आलोचना गम्भीरताहरू पनि तथ्यपरक भएर अहिलेको सरकारले ध्यान दिनेछ। म पनि चाहिँ नि ओलीजीलाई ती कुराहरूमा चाहिँ उहाँलाई पनि इन्करेज गर्नेछु।
त्यस्तै देउवाले कुनै पनि क्षेत्र समस्याविहीन हुन नसक्ने भन्दै पार्टीभित्र देखिएका समस्याहरू पनि समाधान गर्न लाग्नुपर्ने जिकिर गर्नुभयो। दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन नेपाली कंग्रेस असन्तुष्ट हुँदा नेकपा एकीकृत समाजवादी पार्टी तत्कालका लागि फुटबाट जोगिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली निष्क्रिय रहेको राजनीतिक दल सम्बन्धी ऐन अध्यादेशबाट ल्याएर एकीकृत समाजवादी पार्टी टुक्राउने उद्देश्यमा थिए। तर एकीकृत समाजवादीका नेताहरूले कंग्रेस सभापति शेरबहादुर देउवालाई भेटेर पार्टी विभाजन हुनबाट जोगाइदिन अनुनय गरेपछि पार्टी फुट्नबाट तत्काल जोगिएको छ। यद्यपि महाधिवेशनपछि सुरु भएको पार्टीभित्रको असन्तुष्टिको ज्वाला भने अझै निभेको छैन। यशोदा भण्डारीको रिपोर्ट।
दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन नेपाली कांग्रेस असन्तुष्ट हुँदा नेकपा एकीकृत समाजवादी पार्टी तत्कालका लागि फुटबाट जोगिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले निष्क्रिय रहेको राजनैतिक दल सम्बन्धी ऐन अध्यादेशबाट ल्याएर एकीकृत समाजवादी पार्टी टुक्राउने रणनीतिमा थिए। पार्टीको दशौं महाधिवेशनपछि सुरु भएको असन्तुष्टिले उग्र रूप लिँदा एकीकृत समाजवादी विभाजनको मोडमा पुगेको छ। 78 भदौमा एकीकृत समाजवादी गठन गर्ने बेला माधव नेपालको हात समातेर निर्वाचन आयोगसम्म पुर्याएकी रामकुमारी झाँक्री नै पदाधिकारीमा हार बेहोरेपछि नेतृत्वको साथ छोडेर एमालेसँग हिमचिम बढाउँदै लगेकी छन्। एमाले अध्यक्ष ओलीले उपयुक्त अवसर दिए झाँक्री एमालेमै जाने तमतयार देखिन्छन्।
यो पार्टीमा मार्क्सवादी जने चरित्र राखेर जने साँच्चैकै समाजवाद बाटोमा जाला भनेर विद्रोह गरे हो नि त, अब भएन, त्यहाँ पनि सम्भव छैन। समाजवादी कार्यक्रम यो महाधिवेशनले पास गर्यो, अब सबैभन्दा भिन्न छ है भन्ने लाग्थ्यो मलाई। हाम्रो पार्टीले सर्वसम्मत महाधिवेशनले पास गर्यो, यो अगाडि बढ्छ भने त्यही 5-7 दिनभित्रै फेरि लतालिङ्ग तपाईँले भने जस्तै कोही कतै मुख लगाएका छन्, कोही कतै मुख लगाएका छन्। कठोरताका साथ जान सिक्नु पऱ्यो नि, सबैलाई समन्वय गरेर जान सक्नु पऱ्यो नि। यहाँ चरित्र के छ भने मेरो खल्तीबाट को छन्, अर्का खल्तीबाट कुनै तानेर हुन्छ, व्यवहारबाट अनि क्षमताबाट जाने लगनशीलताबाट गर्ने काम छोडेर मेरो बडा साथी गजबको छ, त्यसलाई त छोड्नु भएन भनेर ल्याएपछि कहीँ चल्छ?
एकीकृत समाजवादीका प्रेम आले, किसान श्रेष्ठ लगायतका सांसदहरूले प्रधानमन्त्री ओलीलाई भेटेर दल विभाजन गर्न सजिलो अध्यादेश ल्याइदिन आग्रह गरेका थिए। तर एकीकृत समाजवादीके एकाथरी नेताहरू भने कांग्रेस सभापति शेरबहादुर देउवालाई भेटेर पार्टी विभाजन हुनबाट जोगाइदिन गुहार गर्न पुगेका थिए। उनीहरूकै अनुनय विनयपछि देउवाले प्रधानमन्त्री ओलीलाई अध्यादेश ल्याउन रोकेको चर्चा छ। कांग्रेसका कारण पार्टी फुट्नबाट तत्काल एकीकृत समाजवादी जोगिएको छ। अनि यही बीचमा असन्तुष्ट नेताहरूलाई अध्यक्ष नेपालले आफैले बोलाएर वार्ता समेत गरेका थिए। डाक्टर वंशीधर मिश्र लगायतका नेताहरूले अध्यक्षसँगको भेटमा पार्टी फुटाउने मनसाय नभएको आशय व्यक्त गरे पनि भित्रभित्रै माधव नेपालसँग असन्तुष्ट रहेका नेताहरू मुरमुरिएर बसेका छन्। सांसद प्रेम आलेले त पार्टीका महाधिवेशनमा समेत सहभागी भएनन्। अन्य सांसदहरू अमरबहादुर थापा, किसान श्रेष्ठ, धनबहादुर बुढा लगायतको नेतृत्वप्रतिको असन्तुष्टि बढ्दै गएको छ। प्रधानमन्त्री ओली एकीकृत समाजवादी पार्टी फुटाएर नयाँ दल निर्माण गर्ने अनि पछि एमालेमै गाभेर संसदको ठूलो दल बन्ने रणनीतिमा छन्। यही बुझेर पनि देउवाले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन तयार नभएका हुन्।
यो साना दलहरूलाई अझै टुक्राइदिने, आफ्नो दलमा पछि जोड्ने, अहिले टुक्र्याउने, पछि एकता गरेर यस्तै गर्ने, जोड्ने र आफूलाई एउटा ठुलो दलको रूपमा स्थापित गर्ने। अनि मौका पर्दा कङ्ग्रेसलाई पनि गलत त्याएर होइन, मैले विगतमा संसद विघटन गरेको थिएँ, त्यो ठिक थियो भनेर औचित्य साबित गर्नको लागि प्रयास गर्ने उहाँको मनोवृत्ति रहेको छ। यो दुनियाँले बुझेको छ। होइन, एक दुईजनाले अब त्यो गएर भेट्यो होला, के को लागि? नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले के बिगाडेको छ? राष्ट्र बेहितमा केही काम गरेको छ? राष्ट्र राष्ट्रियताको बारेमा केही प्रश्न चिन्ह खडा गरेको छ?
3 वर्ष अगाडि एमाले नेतृत्वले कम्युनिस्ट आन्दोलनलाई सफल पार्न नसकेको र पार्टीमा व्यक्तित्ववादी चरित्र हाबी भएको भन्दै 11 सांसदसहित एमाले त्यागेका माधव नेपालको पार्टीको अवस्था अहिले टिठलाग्दो छ। पार्टीका सम्मानित नेता झलनाथ खनालको असन्तुष्टिदेखि तल्लो तहका नेतासम्मलाई अहिले माधव नेपालले मन बुझाउने गरी बाँधेर राख्न सकेका छैनन्। यस्तोमा महाधिवेशन मार्फत समाजवाद सहितको कार्यक्रम सर्वसम्मतिले पास गरेको एकीकृत समाजवादीको अवस्था अहिले न मरिजानु न गरी खानुको स्थितिमा आइपुगेको छ।
सहकारी प्रकरणले हिरासतमा पुगेका रासोपा सभापति रवि लामिछानेको तिहार हिरासतमै बित्ने भएको छ। दोस्रो पटक थपेको 7 दिने म्याद सकेपछि अदालत उपस्थित गराउनु पर्ने समयमा तिहार बिदा सुरु भएपछि रविको हिरासतको बास लम्बिएको हो। रवि हिरासतमा रहेकै बेला रासोपामा दुई गुटबीच नेतृत्वको लडाईँ चलेको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
रवि लामिछानेमाथिको वज्रपात एकपछि अर्को गर्दै बर्सिरहेको छ। एकातिर कांग्रेस र एमाले मिलेर लगातार खेदो खनेपछि सहकारी प्रकरणमा हिरासतमा पुगेका रविलाई श्रीमती निकिता पौडेलको नाम पनि सहकारी प्रकरणमै मुछेर चर्चामा ल्याइएपछि हुनुसम्मको तनाव भएको छ। साई स्वागत सहकारीका बचतकर्ताहरूको रकम अपचलनको उजुरी परेसँगै काठमाडौँ महानगरपालिकाले छानबिन सुरु गरेको भन्दै निकिताको नाम सहकारी प्रकरणमा जोडेर चर्चा चलाइएको छ, जसले रवि दम्पतिलाई निकै तनाव दिएको छ। यति मात्र होइन, कास्की प्रहरीको हिरासतमा रहेका रविलाई तिहारको बिदाले प्रहरीले अदालतमा उपस्थित गराउन सकेन, जसका कारण एकातिर रविको हिरासतको बास लम्बिएको छ भने अर्कोतिर उनको तिहार हिरासतमै बित्दैछ। रविमाथिको तनाव केवल यति मात्र होइन, कास्की प्रहरीको हिरासतबाट छुटे पनि रविलाई रूपन्देही प्रहरीले पक्राउ गर्नेछ र त्यसपछि पनि रविलाई विभिन्न स्थानका सहकारी प्रकरणको अनुसन्धान गर्न पक्राउ गर्ने तयारी छ। यसरी रविलाई पालै पालो पक्राउ पुर्जी जारी गरेर अनुसन्धान गर्न हिरासत पुर्याउने तयारीका बीच रासोपाले भने रवि छुटाउन एकातिर प्रदर्शन र अर्कोतिर बालुवाटार पुगेर प्रधानमन्त्री ओलीसँग पनि गुहार मागिरहेको छ। रासोपाका उपसभापति डीपी अर्याल र प्रमुख सचेतक सन्तोष परियारले सोमबार ओलीसँग भेटेर रविको मुद्दा फिर्ता लिन भन्दै सहयोग मागेको चर्चा छ। यसरी रवि पक्राउपछि सडकमा ओलीकै विरोध गर्ने रासोपा अर्कोतिर रवि छुटाउन उनै ओली गुहार्न बालुवाटार पुगेको छ। प्रधानमन्त्री मात्र होइन, डीपी खेमाले गृहमन्त्री रमेश लेखकसँग भेटेर रवि छुटाउन हार गुहार गरेको चर्चा छ।
तथापि रासोपाकै उपसभापति स्वर्णिम वाग्ले पक्षले भने रवि छुटाउने दौडधुप गरेको छैन। स्वर्णिम, मनिष झा, सुमना श्रेष्ठ, विराजभक्त श्रेष्ठ सहितका नेताहरू सरकार विरुद्धको प्रदर्शन आक्रामक बनाउनु पर्ने पक्षमा छन्। तर डीपी खेमा भने आन्दोलन र विरोध प्रदर्शन भन्दा राजनीतिक संवाद गरेर रवि छुटाउनु पर्ने पक्षमा छन्, जसले अहिले रासोपामा दुई खेमा प्रष्ट देखिएको छ। यही कारणले पनि होला आफू हिरासतमा भए पनि रविले अहिलेसम्म कुनै पनि नेतालाई कार्यवाहक तोकेका छैनन्। सहकारी प्रकरणमा रविलाई जेल हाल्ने एकसूत्रीय मिसन बोकेर रवि र एमाले खेदो खनेपछि रवि हिरासत पुगेका हुन्। सयौं सहकारीका हजारौं बचतकर्ताको अर्बौं रकम चलखेलमा सयौं सहकारी ठगको नाम मुछिए पनि कांग्रेस र एमाले रविलाई मात्र सहकारी ठगको बिल्ला भिराउन लागि परेका छन्, जबकि रवि सहकारी प्रकरणमा नाम मुछिएका एक्ला नेता थिएनन्। तर कांग्रेस र एमाले केवल एक्ला रविलाई जेल पठाउने दाउमा छ। कांग्रेस र एमाले त रविले नै सहकारीको रकम ठगी गरेको स्थापित गराउन चाहन्छन्, जसका कारण एकपछि अर्को गर्दै रविलाई चारैतिरबाट दबाब दिएको छ। दबाब मात्र होइन, अहिले रविलाई एकपछि अर्को गर्दै देशका विभिन्न सहकारी प्रकरणमा गाँजेर अनुसन्धान गर्ने भन्दै उनको हिरासतको बास लम्ब्याउने तयारी भएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको अनुसन्धान सकिए लगत्तै रविलाई अन्य ठाउँका सहकारी प्रकरणमा पनि अनुसन्धान गर्ने प्रहरीको तयारी छ। त्यसका लागि तयारी थाल्न सम्बन्धित जिल्लालाई निर्देशन पनि जारी भइसकेको चर्चा छ। सूर्यदर्शनपछि काठमाडौँको स्वर्णलक्ष्मी सहकारी संस्था, चितवनको सहारा चितवन बहुउद्देश्य सहकारी संस्था, वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था र नेपालगञ्जको समानता सहकारी संस्थामा भएको अनियमिततामा पनि रविमाथि अनुसन्धान हुनेछ। हुन त रविलाई हिरासतमा राखेर अनुसन्धान गर्न दिइएको म्याद बिहिबारबाट सकिसकेको छ। कास्की जिल्ला अदालतले रविमाथिको अनुसन्धानका लागि 14 गतेसम्म हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको थियो। तर कार्तिक 15 गतेदेखि तिहार बिदा सुरु भएपछि रविलाई दोस्रो पटक थपेको 7 दिन म्याद सकिए लगतै प्रहरीले अदालतमा उपस्थित गराउन सकेन, जसका कारण रविको तिहार हिरासतमै बित्दैछ। तिहार बिदापछि कार्तिक 20 गते मात्र सरकारी कार्यालय खोल्नेछ। त्यसैले प्रहरीले रविलाई कार्तिक 20 गते मात्र अदालतमा उपस्थित गराउनेछ। अब फेरि रविको म्याद थप गर्ने कि नगर्ने भन्ने बारे अदालतमा बहस हुनेछ। अदालतले तिहार बिदा समेत गणना हुने गरी म्याद थपबारे निर्णय गर्न सक्छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
सरकारले बिजुलीको महसुल नबुझाउने उद्योगीहरूको लाइन नकाट्न पटक पटक निर्देशन दिँदा पनि नेपाल विद्युत प्राधिकरणले 34वटा उद्योगीहरूको लाइन काटिदिएको छ। प्राधिकरणले दिएको 3 महिने समय सीमाभित्र उद्योगीहरूले महसुल नबुझाएपछि प्रधानमन्त्री र मन्त्रीको निर्देशनलाई बेवास्ता गरेर प्राधिकरणका महानिर्देशक कुलमान घिसिङले लाइन काटिदिएका हुन्। कुलमानलाई पदबाट हटाएर उद्योगीहरूलाई महसुल बुझाउनबाट जोगाउने उद्देश्यमा सरकार लागि परेको थियो। तर सत्ताधारी दलको आँखाको तारो भने पनि जनता माझ लोकप्रिय बनेका कुलमानलाई सरकारले पदबाट हटाउन असफल भएको छ। यशोदा भण्डारीको रिपोर्ट।
चौथो पटक प्रधानमन्त्रीमा नियुक्त भएका प्रधानमन्त्री केपी शर्मा ओलीको टकराव सुरुबाटै नेपाल विद्युत प्राधिकरणका महानिर्देशक कुलमान घिसिङसँग परेको छ। सरकार बक्यौता नबुझाउने उद्योगीहरूलाई जोगाएर घिसिङलाई पदबाट हटाउने रणनीतिमा छ। बिजुलीको महसुल नबुझाउने उद्योगीहरूको लाइन नकाट्न सरकारले बारम्बार प्राधिकरणलाई निर्देशन दिँदै आए पनि सरकारको निर्देशनलाई बेवास्ता गरेका प्राधिकरणका महानिर्देशक घिसिङले 34वटा उद्योगीहरूको लाइन काटिदिएका छन्। चरम लोडसेडिङका बेला 2072 माघदेखि 75 वैशाखसम्म 24 घण्टा विद्युत उपयोग गरेर पनि वर्षौंसम्म अरबौं रकम नबुझाएका उद्योगीहरूलाई महसुल बुझाउन थप दिएको 3 महिने समय सीमाभित्र समेत उद्योगीहरूले बक्यौता तिर्न अटेर गरेपछि कुलमानले लाइन काटिदिएका हुन्। सरकारले पटक पटक उद्योगीको लाइन नकाट्न आदेश दिँदा दिँदै पनि 9 महिनाको आफ्नो बाँकी कार्यकाल समेत माया मारेका कुलमानले महसुल नबुझाउने उद्योगीहरूको लाइन काटिदिएका हुन्। सरकारको निर्देशनलाई अवज्ञा गरेको भन्दै उनी झन सत्ताधारी दलको आँखाको तारो बनेका छन्।
उपभोग गरे जति
उम्,
व्यवसायीहरूले अर्थात् कसैले पनि तिर्नुपर्नेहरूले प्रयोग गरेका कुराहरूको शुल्क छ भने तिर्नुपर्छ, उपभोग गरेका छैन भने जबरजस्ती गर्न मिल्दैन भन्ने कुरा भनिया हो।
अँ,
सामान्यज्यूको पनि कुरा त्यही हो।
उम्,
यही विषयवस्तुलाई लिएर कुलमानजीका विषयमा धेरै चर्चा भयो, किनभने लामो 72 सालदेखि अल्झिएर बसेको, जकेटिएर बसेको समस्याग्रस्त विषय हो।
उम्, उम्।
त्यस कारणले धेरै अरबौंको विषय संसदमा पनि पक्ष प्रतिपक्ष दोहोरी यी छलफल यी सब चल्यो भयो।
अर्बौंको विषय, राजनीति नै यसमा तरङ्गित भएको अवस्था।
र अर्को पक्ष चाहिँ अब कुलमानजीको समय 7-8 महिना बाँकी छ होइन, 7-8 महिनाका लागि निकालेर गर्नुपर्ने केही उत्पाद गर्नुपर्ने विषय छैन, व्यक्तिगत कुरा चाहिँ।
उम्, अँ, उम्।
प्रधानमन्त्री ओली र ऊर्जा मन्त्री दीपक खड्काले ठूला उद्योगहरूको डेडिकेटेड फिडर र ट्रङ्क लाइन बापतको बक्यौता नउठाउन कुलमानलाई दबाब दिने अनि कुलमानले त्यसलाई नटेर्ने गर्दा प्राधिकरणले उठाउन खोजेको बक्यौताको विवाद बढेको हो।
बमोजिम उसले आफ्नो नीतिमा फेरबदल गर्न सक्छ। सरकारले बनाएको नीतिलाई, कार्यक्रमलाई, निर्देशनलाई अनुशासनका साथ, इमान्दारीका साथ तल्लो तहको कर्मचारीले पालना, मातहत कर्मचारीले पालना गरेर जानुपर्छ। कर्मचारीले पालना गर्नु भएन र उहाँले अरू अरू के के गर्दै जानुभयो भने चाहिँ उहाँ अयोग्य हुनुहुँदो रहेछ, अराजक हुनुहुँदो रहेछ, उहाँ लायक हुनुहुँदो रहेनछ, उहाँले केही गलत कामहरू गरिरहनु भएको छ।
सत्ताधारी दलको आँखाको तारो बने पनि जनतामाझ लोकप्रिय बनेका कुलमानलाई सरकारले पदबाट हटाउन असफल भएको छ। यद्यपि आफ्नो मौखिक आदेशको अवज्ञा गरेर कुलमानले उद्योगको लाइन काटेपछि प्रधानमन्त्री ओली कुलमानसँग झनै आक्रोशित बनेका छन्, जसका कारण कुलमानको सङ्कट अझै टरेको भने छैन।
कञ्चनपुरको कृष्णपुर नगरपालिकाले प्रत्येक वडामा निशुल्क आँखा शिविर सम्पन्न गरेको छ। आवश्यक संरचना र पूर्वाधारका हिसाबले स्वास्थ्यमा सेवामा निकै पछाडि रहेको कृष्णपुरले विभिन्न क्षेत्रको सहकार्यमा नागरिकलाई घर दैलोमै विशेषज्ञ सेवा दिएको हो। उपचारका अभावमा नाक, कान तथा घाँटी सम्बन्धी समस्यालाई लुकाएर राखेका कृष्णपुरवासी घर नजिकै विशेषज्ञ सेवा पाउँदा दङ्ग परेका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
कञ्चनपुरको कृष्णपुर नगरपालिकाले प्रत्येक ओडामा निशुल्क आँखा शिविर सम्पन्न गरेको छ। नगरपालिकाले निशुल्क नाक कान घाँटी सम्बन्धी विशेषज्ञ सेवा दिएको हो। नगरपालिकाको स्वास्थ्य चौकीमा शिविर आयोजना गरी नागरिकलाई निशुल्क नाक कान घाँटी सम्बन्धी सेवा दिएको हो। सेती प्रादेशिक अस्पतालको प्राविधिक सहयोगमा नगरपालिकाले निशुल्क शिविर चलाएको थियो, जसमा 202 जनाले सेवा लिएका छन्। जनतासँग मेयर कार्यक्रम अनुरूप निशुल्क शिविर आयोजना गरेको नगरपालिकाले करिब 30 जनालाई निशुल्क कान सुन्ने प्रविधि पनि हस्तान्तरण गरेको छ।
अब यो नाक कान घाँटी सम्बन्धी शिविर हो। यसमा अब खास गरी सेती प्रादेशिक अस्पताल धनगढी कैलालीको प्राविधिक सहयोग र कृष्णपुर नगरपालिकाको आयोजनामा नाक कान घाँटी सम्बन्धी स्पेसल सेवा हो। डाक्टर साहब आउनु भएको छ, अडियोलोजिस्ट एकजना अर्को सर पनि आउनु भएको छ। यो कानको सुनाइ परीक्षण गरेर यो सुनाइ यन्त्र दिने कार्यक्रम पनि छ। अहिले उहाँहरूको श्रवण शक्ति परीक्षण गरेर त्यसपछि मसिन उपलब्ध गराउँछौँ हामी।
सामान्य नाक कान घाँटी लगायत अन्य समस्या आउँदा धनगढी तथा महेन्द्रनगर जानुपर्ने बाध्यता कृष्णपुरका नागरिकमा थियो। कृष्णपुर स्वास्थ्य चौकीमा मेडिकल अधिकृत डाक्टरहरूबाट सामान्य चिकित्सकीय सेवा पाइरहेका नागरिकलाई निशुल्क स्वास्थ्य शिविरले निकै सहयोग पुगेको छ। उपचार अभावमा नाक कान तथा घाँटी सम्बन्धी समस्या लुकाएर राखेका कृष्णपुरवासी घर नजिकै विशेषज्ञ सेवा पाउँदा दङ्ग परेका छन्। प्रत्येक वर्ष यो सेवा दिन उनीहरूले आग्रह गरेका छन्।
हाम्रो यहाँ के भन्छन् हेल्थ पोस्टमा आएछ होइन, सजिलै छ हाम्रो लागि। अन्त जान सक्दैनौँ।
उसरी कहाँ कहाँ जानु पर्थ्यो? सामान्य समस्या भयो भने के गर्नुहुन्थ्यो पहिला कान नाक सम्बन्धी?
पहिला पहिला हस्पिटल मेडिकल कहाँ कहाँ गएनौँ, त्यही राम्रो भएछ।
सर्वसाधारणको लागि सजिलो भएको छ। अब बुढापाकाहरूको लागि सजिलो छ। नगरपालिकाले राम्रै गरेको।
के कानमा केही समस्या आयो भने कहाँ जानु पर्थ्यो? के के थियो समस्या पहिला?
हामीले अब धनगढी अत्तरिया जानु पर्थ्यो। अब यहीँ शिविर बसेर हाम्रा अब कानका घाँटीका बिमारीहरूलाई चाहिँ अलि सहज होला जस्तो लाग्यो।
विभिन्न स्वास्थ्य सम्बन्धी शिविरहरू गाउँघरमै आयोजना गर्दै आएको छ। प्रत्येक वडामा निशुल्क आँखा शिविर सम्पन्न गरेको कृष्णपुरले स्वास्थ्य चौकीमा निशुल्क नाक कान तथा घाँटी सम्बन्धी विशेषज्ञ सेवा दिएको हो। प्रत्येक वर्ष यीसँगै अन्य स्वास्थ्य शिविरहरू आयोजना गर्ने नगरपालिकाको तयारी छ। यसका साथै आमा बचाउ कार्यक्रम, किशोरी सुरक्षा लगायत थुप्रै स्वास्थ्य सम्बन्धी कार्यक्रम नगरपालिकाले सञ्चालन गर्दै आएको छ।
हरेक वर्ष हाम्रो नागरिकसँग मेयर कार्यक्रम पनि हुन्छ। हामी नागरिकसँग मेयर कार्यक्रममा घर घरै गएर चाहिँ जनताको स्वास्थ्य परीक्षण गर्छौँ र गत वर्ष मात्रै हामीले कृष्णपुर नगरपालिकामा 26,000 दाजुभाइ दिदीबहिनीलाई घरमै भेटेर स्वास्थ्य उपचार उपलब्ध गराएका थियौँ। आजको यो शिविर नाक कान घाँटी सम्बन्धी रोगको शिविर हो र नाक कान घाँटी सम्बन्धी समस्या मूल रूपमा अलिकति उमेर भइसकेपछि आउँछ। उहाँहरूलाई चाहिँ स्वास्थ्य संस्थासम्म जान गाह्रो हुने भएको कारणले कृष्णपुर नगरपालिकामै हामीले यो सेती प्रादेशिक अस्पतालको प्राविधिक सहयोगमा हामीले चाहिँ यो नाक कान घाँटी शिविर राखेको हौँ हाम्रो कृष्णपुर स्वास्थ्य चौकीको लैयामा। यसमा चाहिँ सेती अस्पतालबाट चाहिँ चिकित्सकहरू प्राविधिकहरू आउनु भएको छ।
र हामी चाहिँ यहाँ आवश्यक चाहिँ यो श्रवण यन्त्र पनि उपलब्ध गराउँछौँ निःशुल्क रूपमा। सबै सेवा निःशुल्क हुन्छ र एक ठाउँमा चाहिँ यो अलि सजिलो हुन्छ भने कृष्णपुर नगरपालिका दाजुभाइ दिदीबहिनीहरूलाई र मूल रूपमा वृद्ध आमा बुवाहरूलाई यो चाहिँ सेवा उपलब्ध गराउने ध्येय हो र यस्ता स्वास्थ्य सम्बन्धी कार्यक्रम भइरहेका छन्।
कृष्णपुर नगरपालिकाले जनताको स्वास्थ्यलाई महत्त्वको साथ लिएर प्रत्येक वर्ष स्वास्थ्य सम्बन्धी शिविर आयोजना गर्ने गरेको छ। यसका साथै नेपाल सरकारबाट निशुल्क पाइने भन्दा पनि थप औषधि नगरपालिकाले वडा स्वास्थ्य क्लिनिकबाट उपलब्ध गराउँदै आएको छ। नगरले ज्येष्ठ नागरिक तथा अशक्तका लागि घरमै निशुल्क सुगर, प्रेसर लगायत चेक जाँच सम्बन्धी सेवा पनि दिँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि उष्णकटिबन्धीय आँधीका कारण जापानमा अत्याधिक वर्षा, 10 जिल्लाका 2 लाख मानिसलाई सुरक्षित स्थानमा जान आग्रह। र हङकङ सिक्सेस क्रिकेट प्रतियोगितामा श्रीलंकासँग पराजित हुँदै नेपाल क्वार्टर फाइनलबाट बाहिरियो। श्रीलंका 40 रनले विजयी। सगरमाथा समाचारमा पालो भएको छ खेल समाचारको। हङकङ सिक्सेस क्रिकेट प्रतियोगितामा श्रीलंकासँग पराजित हुँदै नेपाल क्वार्टर फाइनलबाट बाहिरिएको छ। शनिबार भएको क्वार्टर फाइनल खेलमा श्रीलंकाले नेपाललाई 40 रनले पराजित गरेको थियो। 124 रनको लक्ष्य पछाएको नेपालले 5 ओभरमा अल आउट हुँदै 83 रन बनाउन सक्यो। नेपालका राशिद खानले 18 बलमा 1 चौका र 8 छक्काको सहयोगमा 55 रन बनाए। लोकेश बमले 3 बलमा 6 रन बनाउँदै पहिलो ओभरमा आउट भएका थिए। सन्दीप जोरा कुनै रन जोड्न नसके दोस्रो ओभरको पहिलो बलमा आउट भए। नारायण जोशीले 4 बलमा 13 रन बनाएका थिए। श्रीलंकाका लाहिरु समराकोनले 2 तथा धनञ्जय लक्षण र लाहिरु मधुशङ्काले समान 1 विकेट लिए। त्यसअघि मिसन रोड मङकङबाट टस हारेर पहिले ब्याटिङ गरेको श्रीलंकाले 6 ओभरमा 2 विकेट गुमाएर 123 रन बनायो। श्रीलंकाका सन्दुन बिराकोडीले 14 बलमा 4 चौका र 5 छक्काको सहयोगमा not out 50 run बनाए। बिराकोडी रिटायर्ड आउट भएपछि क्रिजमा आएका लाहिरु समराकुनले 5 बलमा 1 चौका र 3 छक्काको सहयोगमा 22 रन बनाएका थिए। कप्तान लाहिरुले 8 बलमा 1 चौका र 4 छक्काको सहयोगमा 31 रन बनाए। थानुका डबारीले 9 बलमा 3 चौकाको सहयोगमा 18 रन जोडे। नेपालका लागि प्रत्युष जेसी र नारायण जोशीले समान 1 विकेट लिएका थिए। सगरमाथा समाचारको अन्तिममा मुख्य समाचार पुनः एकपटक। यमपञ्चक अर्थात् तिहारको चौथो दिन शनिबार गाई गोरुको पूजा आजा गरी मनाइयो। वर्षभर मानव हितका लागि सेवा गर्ने गाई गोरु पुज्नुपर्ने धार्मिक मान्यता। तिहारमा खेलिने देउसी भैलोको रौनकले गाउँदेखि सहरसम्म उल्लासमय, टोलटोलमा बालबालिकादेखि वृद्धहरू समेत देउसी भैलोमा रमाउँदै। सरकारको 100 दिनमा निकै राम्रो काम भएको कांग्रेस सभापति देउवाको दावी, सरकार विरुद्ध आलोचना हुनु लोकतन्त्रको स्वाभाविक प्रक्रिया भएको भनाई। उष्णकटिबन्धीय आँधीका कारण जापानमा अत्याधिक वर्षा, 10 जिल्लाका 2 लाख मानिसलाई सुरक्षित स्थानमा जान आग्रह। र हङकङ सिक्सेस क्रिकेट प्रतियोगितामा श्रीलंकासँग पराजित हुँदै नेपाल क्वार्टर फाइनलबाट बाहिरियो। श्रीलंका 40 रनले विजयी। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।